अहिले चाहिँ गफगाफ कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ।
ल साथीहरू, अहिले चाहिँ
हेलो हेलो नमस्ते, welcome back to my YouTube channel. अरे मम्मी, साथीहरूलाई भिडियो हेरेर के गर्न लाग्छन् साथीहरू गाइजहरूले भन्ने लागिरह होला। हेर्नुहोस् साथीहरू, हामी त जेठको महिनामै के गर्न लाग्यौँ गरे, ए रोप्न लाग्यौँ नि त। हामी चाहिँ नयाँ गाउँको टोलबाट हाम्रो यो नयाँ गाउँ स्कुलको नजिकै रहेको बारीमा हामीले आज चाहिँ जेठको 29 गते रोप्ने कार्यक्रम हुँदैछ।
के भयो साथी, के भयो तिमीलाई त्यहाँ?
अहिले चाहिँ बिहानको 7 बजेको छ अनि खाजा टाइम पनि भइरहेको छ। बिउ खोल्ने काम साथसाथै खाजा टाइम। म व्रत हो त आज। फुपूले खानु भएन? फुपू नखाने?
ए सबैलाई पुगिसक्यो यहाँ।
ल, आजको हाम्रो यो बर्खा के अरे बर्खा नलाग्दैको जेठको महिनादेखिको रोपाई, जेठको महिनादेखिको चाहिँ सुरुवाती रोपाईको झलकहरू देखाउन गइरहेको छु। लास्ट समय हेरेर साथ दिनुहोला। हाम्रो प्यारी प्यारी रोपानीहरू आइसक्नु भएको छ, सबै आएर पनि यहाँ खाजा टाइम भइरहेको छ भनिसके पहिल्यै। ल
म खान्न।
बिन्दास तरिकाले। अँ के ल, हाम्रो प्यारी रोपार्नेहरू चाहिँ अब रोप्न जाँदैछन्। हेलो साथीहरू, यो वर्षकै पहिलो रोपाइमा कस्तो मन महसुस भइरहेछ हजुरहरूलाई रोप्न जाँदाखेरि? घाम भइरहेछ, प्लिज घाम बाजे तपाईँहरूले हेर्न नदेखिनुहोस् अनि छिटै पानी पर्नु, किनकि हामीलाई हाई गर्मी हुन्छ नि, हाई गर्मी हुन्छ नि।
हजुर, आज धेरै लागेको छैन काम।
अब रोप्न जानको लागि रेडी टु गो।
चप्पल कहाँ राख्ने?
हाम्रो यहाँ 77 वर्ष पुगेको बजैले बिउलाई छरिराख्नु भएको छ अनि 87 वर्ष पुगेको बाजेले फेरि हेरिराख्नु भएको छ, यहाँबाट अवलोकन गरिराख्नु भएको छ।
म कति वर्ष भयो?
हाम्रो बजै 77 वर्ष पुग्नुभयो, यस्तो टक्रा एनर्जेटिक मान्छे यो उमेरमा पनि।
पर्दैन अब यता भिडियोतिर।
टु गरिदिनु भनेको ल जाउँ जाउँ साथी सङ्गिनी, यो वर्षको पहिलो रोपाई रोप्न उद्घाटन राम्रोसँग गर्नुहोस् सबैजनाले। अहिले आलीमा सबैले बिउको मुठा सारेर फोटो खिचौँला है, अगाडि उ राख्नलाई कि थम्बनेल। यहाँ चाहिँ मेलो हाम्रो पुसेले लगाउँदै हुनुहुन्छ। ल सा विवेका केही भनेर रोप न,
असारे महिना भन्नुहुन्थ्यो, असार होइन?
बिस्तारै गर, राम्रोसँग गर है। ल रोपाइ सुरु, अब म पनि जान्छु साथीहरू।
ल एउटा हाम्रो गरा, एउटा गरा चाहिँ पनि रोपेर सकियो भर्खरै, अनि अर्को गरा पनि रेडी हुँदैछ। अहिले चाहिँ अघिको रिक्वेस्ट गरिसकेपछि हामीले घामलाई, सूर्यजीलाई रिक्वेस्ट गरिसकेपछि एकदम कुल कुल मौसम बनेको छ साथीहरू। You can see. ल अहिले चाहिँ हिलो रोपाइ हो नि त साथीहरू, त्यही भएर हिलो हिलो ब्याकग्राउन्ड नोइज सुन्न सक्नुहुन्छ हजुरहरूले। फाइनली अब अहिलेको समय चाहिँ 12:30 भएको छ दिउँसोको। भर्खर एउटा गरा रोपेर सकियो। अहिले चाहिँ खानाको टाइम भएको छ, लन्च टाइम। अनि यहाँनिर लन्च सर्भ गर्नको लागि देख्न सक्नुहुन्छ हाम्रा कुकम्यानहरू। ल यहाँनिर देख्न सक्नुहुन्छ, एकछिन सक्नुहुन्छ हाम्रो आजको खानाको भेराइटी, लन्चको भेराइटीमा राइस रहेको छ, त्यसपछि तरकारी ग्रेभी देखाउँदा के के हो तरकारी, झोलले केही देखिएन।
उता जाई उता जाई
आलु सोयाबिनको ग्रेभी सुप भन्न मिल्छ। अनि यहाँनिर चिकन फ्राई रहेको छ हाम्रो आन्टीले बनाउनु भएको। ल हेर्न सक्नुहुन्छ। अनि साग पनि रहेको छ। यस्तो भेराइटी अफ डिसेस फुड खाना गइराख्नु भएको छ हाम्रो सबै क्षेत्रजनहरूले। अफसोस ब्याड लक, म चाहिँ आज खाना पाउँदिनँ because today is my fasting, व्रत छ, के गर्नु। ल साथीहरू अलि राम्रोसँग इन्जोय गरेर खानुहोस् है। बिचरा बिहान बिहान चाउचाउ मात्रै खाएर बसेको नास्ता। ल कस्तो राम्रो मौसमले साथ दिन लाग्नु भएको छ। मैले भित्रै मनदेखि प्रार्थना गरेको थिएँ कि सूर्य प्रकाशले नआउनुहोस् भनेको थिएँ, आउनु भएन, जानुभयो आएर नि। कस्तो छ कठै नि ढिलो खाना पाएको, कस्तो छ?
मिठो छ।
तँलाई मासु थोरै पऱ्यो कि कोठै दुईटा चौटा मात्रै परेछ?
तपाईँलाई त होला अरे।
ल हाम्रो भाउजू भात लिएर आइहाल्नु बाहिर भित्र आएर। ल ल यहाँ हुनुहुन्छ हाम्रो छोरी।
म पनि छु है।
एकदम रमाइलो जेठको महिनाको रोपाइमा हामीले एकदम इन्जोय गरिरहेको छौँ साथीहरू। यहाँनिर हाम्रो जेठा ससुराल घरमा यहाँ चिचिन्डा पनि फुलिसकेको रहेछ, फलिसकेको रहेछ। बर्खाको सिम्बल अफ तरकारी, तरकारी बर्खाको यस्तो भइरहेको छ आजको हाम्रो डेली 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 भ्लगमा। आज चाहिँ मैले बर्खाकै सबभन्दा पहिलो रोपाइलाई प्रेजेन्ट गरिरहेको छु। अनि I would like to add on something hills. Oh my god, you can see, हेर्न सक्नुहुन्छ यहाँ अङ्गुर जस्तो लट्रम्मे फलेको आँप। दिदी फुपू दसरी आँप गरे। ओ my God, कति डेन्जर फलेको क्या एक ठाउँमा खुचुरुकै। व्रत दिन चुकिलो आँप खाने भने त फेरि अर्कै होला पेटलाई। ल हाम्रो 86 वर्ष पुगेको बाजेले पनि खाँदै हुनुहुन्छ अहिले चाहिँ आफ्नो खाना भर्खर।
काम गर्न आलो।
कता गएर त्यो केटी त्यो केटाहरू माछा मार्न अलिकता तरकारी झोला हाल्दै मलाई एकचोटि जान्छु। तिम्रो होइन फोन यो?
हाम्रो सासूले खाना सर्भ गरेर राख्नु भएको छ। हाम्रो बजार पनि भोक लाग्ला त आज रोपाइ भनेर होला।
म घुम्न
वाक वाक वाक। ओ दिदी अहिले भर्खर टु गर्नुभयो। कस्तो हो के बुहारीलाई डैसै नल्याइदिएको? फुपू ए म सन्ता भाउजू आउँदै हुनुहुन्छ, खाना राखिदिनु। फुपू यो के हो कि सब लोकल हो? आमामामा। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो रोपाई कार्यक्रममा, खै पुछे एकछिन देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूले माछा मारेर ल्याउँदैछन् बाटोमा। यहाँ पुछेले चाहिँ किनिहाल्नु भएछ। ल
म अहिले आएर खानु पर्ला अहिले है, भिडभाड छ लगेर।
ल भान्से बुढीहरूले माम खाँदै कस्तो भए आफूले पकाएको खानाहरू खाँदाखेरि महसुस
कति मिठो भएन।
आछ के हो त्यो बिचमा मकै काटेको? त्यही हो। तिनवटा रोपाइ सकियो।
त्यहाँ त्यही पैसाले पनि सबैलाई चटपट खुवाएर जाने हो। रोपाइ भइरहेछ, देख्न सक्नुहुन्छ, एकदम रमाइलो, एकदम रमणीय वातावरण भइरहेको छ। ल बिउ हाल्न पर्ने भयो साथीहरू। ल सारा आयो। खै त अरूलाई लगाइदिएको। ल टिका पनि लगाइयो साथीहरू, बगाएर राख्नेहरूले।
पानीमा आन्छ
जमरा दसैँ आएपछि
दसैँ आयो तिहार आयो।
ल ढोरा छिटो।
नमस्ते। ओए खै त बेरम बाजे कस्तो मोटा मान्छे यार,
होइन दामी यहाँ छ
मोटा मान्छे।
दाइ भनेको वा वा वा, दाइको पारा भनेको यो हो नि, आउने बित्तिकै काममा वा वा वा। यस्तो कर्मशील युवा त कहाँ मिल्छ र मान्छेलाई। रातभरि माछा मारेर नि दिउँसो अलि लाउनु रेडी हुने मान्छे। यति भन्दै त भाउजू मकै। के हो यो ढोबा पोजिसन हो? भ्यागु त स्टाइलले बसेको थियो।
के बुबु उठेला चाहिँ
ल साथीहरू, अहिले चाहिँ चिसो चिसो मौसम भए पनि फेरि चिसो खाने टाइम भएको छ। हाम्रो महारानीहरूले चाहिँ चिसो मौसम भए पनि खाना चाहिँ छोड्दैनन् के साथीहरू। खै खै फटेङ्ग्रा हो के, फटेङ्ग्रा फटेङ्ग्रा। बाबुले अभि गरेर तिमीले रक्सी हो भनेको। प्लिज मलाई दिनुहोस् न, फर्स्ट प्रायोरिटी होइन। तपाईँले त्यो खानु बिचरा मेरो दिदी।
केटाकेटीले खानु यसै
उयो चेतना दिदी, तपाईँ भोक लाग्छ हो उषा। ओ चिसो दियो, ओ चिसो खाना आओ।
निकाल्ने भातै नखानु
बाबै ओइ मलाई फटक नाएर उठेको आएको के। भर्री देऊ गर के, भर्री देऊ गर बिचरा। होइन पुग्छ पुग्छ, खाऊ खाऊ।
सानो धेरै खानु न, झन् सानो हुन्छ। खेलौटी लाग्छ मलाई।
ल साथी चेस गरौँ न, फटङ्गा जस्तो फिल गरौँ न। ल चेस, ल छिटो 1 2 3 गो। बोटो गर नि तिमीले दिदी आन्न। तेरि मेमोरी फुल हुन लाग्छ यार। ल 1 2 3 गो।
खाने नपाने र मैले
ल 1 2 3 गो। बेसी चाहे चेस।
नचेस मलाई दिएन दिएन।
अरू कोही कोही होइन, उटपट्याङ नि त्यही हो भन्नु चिन्छ मलाई। ल अहिले चाहिँ गफ काफ कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ।
गाडी केही हुन्थेन भयो।
अब चाहिँ हामीले रोपाई कार्यक्रम दुईटा पाता मात्रै छ, दुईटा सानो सानो पाता।
त्यस्तो पोल्दा भएन, हाम्रो फेरि जाम पऱ्यो उहीँ 9 बिसे 12 बिसेबाट उहीँ खानुपर्छ।
एकदम गफ गाफ भइरहेछ।
इत्रै इत्रै बित्ता
राति 9 बजे पुगेर
आँप टिपेर पनि खाइयो गाइज। अरू के कस्तो लागिरहेछ?
कहिल्यै नबन्ने एउटा दाम
पैसा देखाउनुहोस् त, के को लागि हो हजुरले पैसा समात्नु भएको?
यो कुन त मैले राखेँ भुर्कीमा हाल्ने पैसा आयो।
ए ल ल हुन्छ।
त्यही त सबैको भुर्कीमा कतिवटा भुर्की छ।
ल आज हाम्रो चाहिँ अब लास्ट हुँदैछ, एउटा गरा मात्रै बाँकी। यस हुर्रे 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 हुर्रे। साथीहरू हाम्रो रोपाई पनि अहिले सकिएको छ, 4:42 गयो।
हामी चाहिँ रोपाइ सकिसकेपछि पनि सानोतिनो नास्ताको तयारी भइरहेको छ। दुई सम्धिनी मिलेर
भावी दुई सम्झिनेहरू
चटपटेको तयारी रोपार्नेहरूको लागि।
रायो चिजो छ एउटा अरू पालेवाला दिएको त्यही पनि नै हुन्छ होला आधा।
फर्स्ट रोपाइ। ल यहाँ थकित अनुहार लिएर यहाँ बस्नु भएको छ। अरू चटपटे देखेपछि फेरि सबै फुर्तिलो हुन्छ अनुहार। हाम्रो रोपाइ सकियो, रोपाइ सकियो guys. Happy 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 happy.
गर्दैन होला एकचोटि यस्तो
Looks yummy.
म जान्छु।
साथीहरू अब सबैजनाले चटपटे खानुहुन्छ अनि म चाहिँ एपिपिआली एप्पल खान्छु।
पुऱ्याउने मान्छे आज दिनको पुरा ड्युटी गर्नुपर्छ के, खाना पुऱ्याउनु पनि पर्छ।
चटपटे आयो। ल चटपटे पनि खाएर उहाँ स्वाँ र फाँ गरेर राख्नु साथीहरूले। अब आजलाई चाहिँ अहिलेसम्म मेरो
बाफ्रे बाफ्रे
नयाँ युट्युब ब्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उता ओ यार भोलि चाहिन्छ भनेको
ल धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। यता हेर्नु आन्टी,
उता अलि सानो सानो नाच्छ भएको थियो त्यहाँ, अलि सानो सानो नाच्छ भएको थियो त्यहाँ।
ल बाई बाई गरिदियो त। Centre out, bye bye.
पिरो जाने
हेर त बलगम एकन मुठी।
खुर्सानी टोकेर जानु।
ल बाई बाई। ए ल खै खुर्सानी। Bye bye, thanks for watching. अर्को भिडियोमा भेटौँला फेरि है त।